हेर्नुपर्ने चाहिँ 300मा के अरे 300 पिसको हो। अनि अहिले चाहिँ हामीले तत्काल हेर्दै गरेको चाहिँ 66 माला 200 पिसको चाहिँ हामीले हेर्दैछौँ। यो गसोट भयो टुचनको, टुचन लगाएको रुखमा त्यहाँ यस्तो गसोट छ, गोटी छ भनौँ भने बुझिन्छ।
हजुर। ओहो।
र भोलि त यहाँ म आफै पनि फिल्डमा आउँछु।
ए हो हो हो।
हाम्रो पाइप चाहिँ त्यो हो, त्यहाँ तल देख्नु त्यो पाइपलाई चाहिँ हामीले यो बाटोबाट चाहिँ हामीले यसो निकालेर चाहिँ हामी 13 माला यता लानेछौँ।
हजुर हजुर। यो टुचनदेखि जुन अघि हामी आयौँ त्यहाँसम्म चाहिँ 50 माला।
फेरि उताबाट हामी निकालेर त्यहाँ राख्दै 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 हामी उता धरानतर्फ जानेछौँ। र हामी चाहिँ जोस् भोलि चाहिँ एकदम राम्रो गर्ने र हाम्रो भोलि पाइपको चाहिँ लास्ट डे हो।
दर्शक महानुभावहरू, कोकहा भाग 2 को भोलि अन्तिम श्रमदानको दिन हो। दर्शक महानुभावहरू, हजारौं सङ्ख्यामा श्रमदाता जीवहरू यहाँ पाइप तान्नका लागि आउँदै हुनुहुन्छ र उहाँहरूलाई पाइप तान्नका लागि सहज होस् भन्नको निम्ति हामीले आज रुट कहाँ कहाँ बनाइएको छ र कुन ठाउँबाट पाइप लगेर तानिन्छ सम्पूर्ण विवरण हामी तपाईहरुलाई यो भिडियोमा दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, आज ठ्याक्कै कोकहा खोला भाग 2 को अन्तिम हामीले चाहिँ यो पाइपको लागि जुन चाहिँ रुट हेर्दैछौँ र आज चाहिँ विशेष गरी हामीले कहाँदेखि कहाँसम्म रुट हेर्नेछौँ भन्नको खातिर हाम्रो चाहिँ राजेशजीज्यू भाइ हुनुहुन्छ, उहाँलाई म जोडेँ यहाँहरूमा। आज चाहिँ कहाँदेखि कहाँसम्म हो हाम्रो?
हाम्रो अहिले चाहिँ अब हेर्नुपर्ने चाहिँ 300मा के अरे 300 पिसको हो। अनि अहिले चाहिँ हामीले तत्काल हेर्दै गरेको चाहिँ 66 माला 200 पिसको चाहिँ हामीले हेर्दैछौँ। र अस्तिको सोमबार चाहिँ हाम्रो पाइप चाहिँ यो खोलासम्म आएको थियो भनेदेखि चाहिँ अब यहाँदेखि उता चाहिँ हाम्रो कति माला चाहिँ हामीले चाहिँ त्यो पर पाइप राखेकोदेखि यता डिभाइड गरेर पठाउने र त्यहाँदेखि अर्कोपट्टि कति पठाउने भन्ने कुराहरू चाहिँ हामीले अहिले अब त्यो हेरेर होइन गनेर अनि भोकलहरू के छ त, कसो छ, श्रमदाताज्यूहरू आउनु सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुराहरू हेरेर बाटोहरू र अब सहज होस् होइन, हामीलाई पनि सहज होस्, उहाँहरूलाई पनि सहज होस्, किनकि भोलिको दिनमा चोटपटक लाग्नु भएन, राम्रो सहज होइन, हामीले चाहिँ एकदम सहज तरिकाले काम गर्नु सक्नु पऱ्यो, पाउनु पऱ्यो भन्ने तरिकाले चाहिँ हामी चाहिँ रुट हेर्न आएको छौँ।
हजुर। ओहो।
र अब यहाँनिर अब यो टुचनलाई चाहिँ हामीले पाइप यहाँ छोडेको छौँ।
हजुर हजुर
यो टुचनलाई पुगेर त्यहाँनिर कतिसम्म पुग्छ त त्यो गनिसकेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
हजुर। हो हो। हजुर हजुर
कति चाहिँ लाग्छ त भनेर अब हामी देख्नु नै हुनेछ तपाईँहरूले। अब हामी गन्दै नै जानेछौँ।
हजुर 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 हजुर।
हस्,
ल ल, अगाडि बढौँ। दर्शक महानुभावहरू, हामी अब भने यो श्रमदानको लागि पाइप रुट गर्नको लागि अगाडि बढिरहेका छौँ। हामी एकदमै अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल है, यसरी चाहिँ अगाडि हामी बढ्दैछौँ। विशेष गरेर ल यो टुचन रहेको छ। यो टुचन चाहिँ कुन खोला पर्यो?
यो खोल्चा छ ले त्यति साह्रो उता गरे होइन, हाम्रो
यहाँसम्म चाहिँ आएको हो कि?
त्यो टुचनलाई कभर भएर हाम्रो चाहिँ त्यहाँसम्म जान्छ।
ए
यो टुचन कहाँ बाँधिएको छ त्यहाँसम्म चाहिँ यो पाइपले ट्याक्कै कभर गर्छ।
हजुर,
अब चाहिँ भयो भने हामी अगाडि
अगाडि ल है, बिस्तारै जाउँ है, लडिएला फेरि। ल है दर्शक महानुभावहरू, हामी यसरी भिर र पाखाहरूमा कुदिरहेको अवस्था छ। ल ल है, यो टुचन भएको होइन, यो टुचन हो। अब हामी अगाडि बढ्छौँ।
हाम्रो पाइप चाहिँ
हजुर, गर्दै जानुहोस्।
यहाँदेखि चाहिँ हामी यो जुन छ यो टुचनको मुख,
हजुर,
यहाँदेखि चाहिँ हामी गन्दै अब अगाडि बढ्नेछौँ। ल,
हामीले चिनो के लाउने हो यहाँ रुखमा?
किन हाम्रो एक त अब यो टुचन पनि रहिसकेको छ, यो रुखै हो हाम्रो चिनो। र अर्को त यहाँनिर यो गसोट भयो टुचनको, टुचन लगाएको रुखमा त्यहाँ यस्तो गसोट छ, गोर्ती छ भनौँ भने बुझिन्छ।
हजुर
र भोलि त यहाँ म आफै पनि फिल्डमा आउँछु र यहाँ मैले राख्दै राख्दै उता अगाडि बढ्नेछु।
ए हजुर, तपाईँ अग्रपन्थीमा रहनुहुन्छ।
हजुर,
ल एकछिन, अब यहाँ पछि हामी अगाडि बढिरहेको छौँ। यो चाहिँ यसरी अगाडि बढ्दैछौँ हामी। ल ल हेर्नु, त्यतातिरको पनि हेर्नु होला। यी यसरी यो जङ्गलमा छ र यसरी चाहिँ यताको रुटहरू हामी हेर्दैछौँ। यहाँ पानी पनि थोरै झरिरहेको अवस्था छ। ल एयर फाल्नु भएको रहेछ। ल उहाँले यसरी देखाउँदै देखाउँदै अगाडि जाँदै हुनुहुन्छ। म पनि यहाँहरूलाई देखाउन अगाडि बढिरहेको छु, अलिक बिस्तारै। ल ल ल है साथीहरू, हामी तपाईँहरूलाई यो देखाइरहेको अवस्था छ। यो ठाउँलाई के भन्दो रहेछ?
यसलाई
यसलाई ठाउँ पनि यसो
यो ठाउँको नाम त के भनेको थियो, यो खोलाको नाम चाहिँ
काभ्रे,
त्यस्तो यो लेफ्ट साइडमा भनौँ न,
काभ्रे खोलाको
लेफ्ट साइड देब्रेपट्टि चाहिँ हामी।
देब्रेपट्टि तलबाट आउँदा चाहिँ, यताबाट चाहिँ ए तलबाट आउँदा दायाँ पऱ्यो।
हजुर, तलबाट आउँदा दाहिने दायाँ पऱ्यो, यताबाट जाँदा चाहिँ देब्रे।
हजुर देब्रे पऱ्यो।
हजुर
त्यसरी बुझ्नु पऱ्यो श्रमदाता जीवनले होइन। बिस्तारै कुद्नुहोस्, बिस्तारै, फेरि खुट्टाहरू भाँचिएला।
हजुर हजुर एकदम।
ल यसरी बाटो खन्दै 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 अगाडि बढ। ल हामी अगाडि बढेका बढेका छौँ। ल यो चाहिँ ठ्याक्कैसँगले यो रुट हामी तपाईँलाई देखाउँदैछौँ दर्शक महानुभावहरू। यसरी चाहिँ भोलिको रुट रहनेछ कोका खोलाको अन्तिम चाहिँ श्रमदानको लागि रुट। हजुरहरूले यो रुट हेर्नुहोस्। ल है, ल हेर्नु, ल हेर्नुहोस्, यसरी चाहिँ उहाँ अगाडि बढिरहनु भएको। ओहो हो, कताबाट झर्ने हो? यसरी हामी तपाईँहरूलाई देखाइरहेका छौँ कि यस्तो अप्ठ्यारो ठाउँहरू पनि छन्। त्यस कारणले भोलि श्रमदान गर्नुहुँदा चाहिँ विशेष ध्यान दिनुपर्ने पनि देखिन्छ। यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, यो रुट मैले देखाउँदै देखाउँदै हजुरहरूलाई ल्याउँदैछु। ल हेर्नुहोस्, ल है हामी अब पल्लो, ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, मैले हिजो मात्रै तपाईँहरूलाई यो रुट यहाँ पाइप बिछाउने भनेर चाहिँ पारीबाट भिडियो मार्फत जानकारी मैले दिएको थिएँ। ल हेर्नुहोस् त, यो यसरी अगाडि बढिँदैछ। म तपाईँहरूलाई देखाइरहेका छौँ, हजुरहरूले हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हाम्रो मित्रज्यू पर पुगिसक्नु भएको छ, म भने यता रहेको छु। ल ल है, ल हेर्नुहोस्, यसरी अगाडि हामी जाँदैछौँ। ल हेर्नुहोस् दर्शक महानुभाव, यसरी चाहिँ अगाडि रुट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् रुट, भोलि कोकाको लागि रुट हामी हेर्न आएका छौँ। यो कोका भाग 1 को भने भाग 2 को रुट चाहिँ यसरी तपाईँहरूलाई हामी देखाउँदैछौँ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, हिजो मैले पाइप फिनिसिङ भएको डाँडा पल्लो डाँडा हो साथीहरू, हामी तपाईँलाई देखाइरहेको छौँ भने अहिले हामी ओल्लो डाँडामा छौँ।
ए ल तपाईँहरूलाई देखाइरहेका छौँ, यो काभ्रे खोलाको वरिपट्टि रहेका छौँ। ल ल है, ल हेर्नुहोस्, यसरी हामी अगाडि बढ्दैछौँ। ल ल यसरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। ल हामीले यो हेर्नुहोस्, ठ्याक्कै हामीलाई पल्लो टुचनबाट गन्दै गन्दै चाहिँ हामी यसरी यो भित्ताहरू यसरी देखाउँदै देखाउँदै यसरी र यहाँ आइपुगेका छौँ। ल हेर्नु, यहाँसम्म जम्मा कति भयो?
यहाँसम्म हाम्रो 13 माला, यहाँदेखि त हाम्रो चाहिँ 13 माला गएपछि चाहिँ अरू चाहिँ यता जानेछ।
13 माला।
र हाम्रो पाइप चाहिँ त्यो हो, तल देख्नु, त्यो पाइपलाई चाहिँ हामीले यो बाटोबाट चाहिँ हामीले यसो निकालेर चाहिँ हामी 13 माला यता लानेछौँ यो साइड, अनि यताबाट राख्दै राख्दै यहाँ आइसकेपछि चाहिँ हामीले यसो साइड लानेछौँ र त्यता पनि हामी गर्ने नै छौँ, तपाईँलाई देखाउने छौँ।
हो हो हो, हजुर हजुर, यो हजुर, यता हजुर, हजुर हजुर,
र त्यता तल अलिकति भिड जस्तो छ, त्यसको लागि चाहिँ हामीले तलबाट कताबाट अहिले हेरिन्छ हामी, कताबाट चाहिँ सर्च हुन्छ त्यो तरिकाले हामी लान्छौँ।
हजुर
र हाम्रो पाइप चाहिँ रहेको छ त्यहाँ एक ठाउँ रहेको छ भने हाम्रो साबुन फ्याक्ट्रीमा एउटा रहेको छ र पर फुटबल ग्राउन्डमा पुलदेखि पारिपट्टि त्यहाँ पनि रहेको छ।
हजुर हजुर हजुर,
र हामीले चाहिँ भोलि यहाँ ब्रिफिङ यहाँ तल भइसकेपछि चाहिँ हामीले त्यो पाइप यता ल्याइसकेपछि मात्रै हामी त्यहाँबाट छुट्टिन्छौँ, कता कता जानुपर्ने हो, के के गर्नुपर्ने हो।
ए हजुर, पहिलो ब्रिफिङ यहीँ हुने भयो भोलि।
ब्रिफिङ सुरु चाहिँ हाम्रो यहीँ हुन्छ हजुर, त्यसपछिबाट यताउता बाँडिन्छ हजुर।
ए भनेपछि भोलिको त्यहाँ जुन खोलामा हामीले हेर्दै गरेको पाइप यो बाटो, ए यो बाटो चाहिँ लिएर यसरी लाने उहाँहरूले उता टुचनतिर।
हजुर यो बाटो निक्ल्यो हाम्रो। हजुर हजुर सुचन्तिर परबाट राख्दै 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 चाहिँ यता आउनु अगाडि बढेको
ए हजुर हजुर, अब हामी अगाडि बढौँ। उहाँले अपडेट दिइसक्नु भएको छ, हामी अगाडि बढ्यौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हामीले यसरी अगाडि बढिरहेका छौँ हामी। हेर्नुहोस्, पाइपको रुटहरू पनि तपाईँहरूलाई मैले देखाइरहेको छु यतापट्टिको पनि, जुन चाहिँ टुचनबाट यताको भएको हजुरहरूले हेरिरहनु भएको छ। हजुरहरूले ध्यानपूर्वक हेरिदिनु होला, किनभने भोलि तपाईँहरू पनि अग्रपङ्क्तिमा खट्नुपर्ने हुन्छ, तपाईँहरू आफै कन्फ्युजन पर्नु भने गाह्रो हुन्छ। त्यही भएर हामीले यो तपाईँहरूको लागि भए पनि भिडियो बनाइरहेका छौँ, यो दृश्यहरू देखाइरहेको अवस्था छ। ल अब हामी सिधै ओह्रालो
त्यही यहाँबाट हामी जानु।
ओह्रालो। ल
ल जान्छ ओ मलाई सिकाएको पानी
कता हिँड्नुभयो? को लाइन चोर माङकोले।
खाना
हजुर, माङकोले यो मेन खाडा खाडा पाइप म खुन्ज्याङ निक्लिनु।
ए ल ल ल
ल ल ल, होस् होस् त हजुर। ए हजुर हजुर, यहाँ पाइप बिछाएको यहाँ छ, त्यहीँ आउनु। ए ल ल है त हजुर। ल यसरी अगाडि जाँदैछौँ। ल हेर्नुहोस्, उहाँ अगाडि अगाडि गइरहनु भएको छ, हामी यसरी चाहिँ गइरहेको अवस्था छ। ल हेर्नुहोस्, यसरी अब ओह्रालो यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ होइन।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, त्यसको लागि चाहिँ हामीले अलिकति पछाडि गरेर
यसरी हामी आइपुगेका छौँ। यहाँ चाहिँ निकै भिरालो देखियो। यसलाई के गर्नु?
यसलाई हामीले यताबाट यसो तान्नु भन्दा नि यसो यो खोलाबाट यसो लिएर चाहिँ यसो यहाँ अलिकति तान्ने होइन, किनकि उतापट्टिको त्यति उकालो निकाल जलिसक्नु उकाल त यताबाट चाहिँ हजुर खोलाबाट चाहिँ यहाँ यतिसम्म ल्याइसक्नुहुन्छ, किनकि उताबाट त्यहाँ माथि निक्लिनुभन्दा यताबाट यसो आएर यसो निक्लिनु छिटो छ हामीलाई चाहिँ।
हजुर हजुर, यो खोलाबाट भन्नुभयो? ओहो हजुर,
अब यो चाहिँ अब यहाँ कतिवटा लाग्छ यसलाई पनि डिभाइड गर्नुपर्छ, किनकि भिड छ, यो भिडमा चाहिँ कति माला पठाउने भनेर हामीले हेर्नेछौँ।
हो हो हो, हजुर
र यसको यहाँ उताबाट आउने चाहिँ हाम्रो फेरि यहाँ रहन्छ है, यो सिमाना यो रुख है, यहाँबाट ठ्याक्कै यो
हजुर, यहाँ ओहो यो ठ्याक्कै तपाईँको रुख हो, यो सिमाना।
यहाँबाट चाहिँ हाम्रो छुट्टिन्छ। हजुर,
ल यताबाट आउने यो सिमाना। अब ओह्रालो है दर्शक महानुभावहरू, यसरी हामी ओह्रालो झरिरहेका छौँ। हजुरहरूलाई यो खानेपानीको चाहिँ लाइन देखाउनको लागि यसरी ओह्रालो झरिरहेको अवस्था छ। भोलिको रुट हो यो, विशेष यही खोलाबाट चाहिँ यता निकाल्नुपर्ने देखिन्छ। उहाँले पनि जानकारी दिइसक्नु भएको छ। ल हामी यसरी चाहिँ झर्दैछौँ। हेर्नुहोस्, यस्तो अप्ठ्यारो ठाउँमा झरिरहेको छौँ। अब भोलि विशेष गरेर यही ठाउँमा चाहिँ पाइप तानिनेछ। एकदम ल हेर्नु, भोलिको रुट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भोलि अन्तिम कोका खोलाको श्रमदानको अन्तिम रुट हुनेछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो हामीले यसरी अगाडि बढिरहेका छौँ। ल है, हामी तपाईँहरूलाई देखाइरहेका छौँ अन्तिम रुट जो यो खोलाबाट चाहिँ जम्मा गरेर ल्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतातिर पनि खोला गएको छ यसरी। ल हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो रुट रहनेछ। ल है, भोलिको रुट। ल बढी से बढी सेयर गरिदिनु होला दर्शक महानुभावहरू, किनभने भोलिको रुट यो हो। हामी ल हेर्नु दर्शक महानुभावहरू, अहिले हामी यो ठ्याक्कै फेरि अर्को टुचनमा आइपुगेका छौँ। ल हेर्नुहोस्, यहाँसम्म हाम्रो कति रुट भयो हजुर?
यहाँबाट हाम्रो 13बाट हाम्रो चाहिँ 13 माला उता गइसकेपछि 6 माला हामीले यो माथि डाँडासम्म पठाउँछौँ।
हजुर यो के भन्नु हो?
र त्यहाँ उता जो अघि हामीले देखाएको त्यो 13 माला छ, 13 माला उता गइसकेपछि चाहिँ हाम्रो चाहिँ यो डाँडातर्फबाट आउँछ।
हजुर हजुर हजुर, ओहो,
डाँडातर्फबाट आउँदाखेरि चाहिँ हाम्रो 6 माला चाहिँ अघि हामीले देखाएको सिमाना त्यहाँसम्म आउँछ।
हजुर हजुर,
त्यो हाम्रो एउटा भनौँ न ठाउँ त्यहाँसम्म आउँछ। त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ यो उकालो चाहिँ हामीले उताबाट तान्नुभन्दा पनि यो खोलाबाट यसो लिएर चाहिँ हजुर यसो उकालो तान्नु चाहिँ हामीलाई धेरै सहज पर्छ।
यो हजुर यहाँबाट
र यहाँ चाहिँ हाम्रो यो उकालोमा चाहिँ 5 माला आउँछ।
ए 5 माला,
र यहाँ यो टुचनको लागि एक माला आएपछि चाहिँ हाम्रो
हजुर एक माला। यो टुचनको मालाको लागि एक माला टुचनको लागि, अनि यो माथि चाहिँ
एक हजुर उकालोको लागि 6 माला।
6 माला भनेपछि यसरी यो रुट पुरा हुन्छ।
अब चाहिँ हाम्रो यहाँसम्म, यहाँबाट उता हाम्रो साथीहरू गएको छ, हामी पनि यताबाटै जाँदैछौँ हेर्दै हेर्दै, किनकि हाम्रो साथीहरूले पनि गरेको छ, हामी पनि एकताल गनेर जाउँ के छ त भनेर।
हजुर हजुर, हो हो हो। ल दर्शक महानुभावहरू, यो टुचनसम्मको रुटहरू हामी देखायौँ। अब हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। ए यही ल, यहाँ त मान्छे पनि पोल्छ है क्या हो। अब हामी उकालो। ल दर्शक महानुभावहरू, हामी यसरी उकालो चढ्यौँ। ल हाम्रो साथीहरू यतैबाट जानुभएको होइन?
साथीहरू उताबाट मैले यहाँनिरबाट चाहिँ गन्दै गन्दै जानुभएको थिएँ। हाम्रो साथीहरू लगभग यताबाट गर्नु होला, हामी पनि यहाँबाट गर्ने छौँ। अब यहाँदेखि गर्दै चाहिँ कति माला हुँदो रहेछ,
ल यो पुरै भिरै भिर
धेरै धेरै नै
छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ धरानमा पानी कोका खोला भाग 1 पुऱ्याइएको थियो भने भाग 2 पनि यसै गरी पुऱ्याइनेछ। ल हेर्नुहोस् भोलिको श्रमदानको रुट। अलिक यहाँ चाहिँ छोरा मान्छेहरू नै खटाउनु पर्ने हुन्छ होइन?
एकदम। हाम्रो यहाँ चाहिँ हाम्रो रेस्क्यु टिम अगुवा गरेपछि हामीले रेस्क्यु टिमहरूलाई खबर गर्नेछौँ। हामीलाई चाहिँ साथीहरू चाहियो भनेपछि चाहिँ हाम्रो टिमहरू आउने हुनेछ, उहाँहरूले रेस्क्यु गरेर अगाडि बढ्नेछौँ।
हो ल यसरी हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ पाइप यसरी बाँधेर लगिएको अवस्था छ। हेर्नुहोस् निकै यस्तो हेर्नुहोस् यस्तो भिड छ। यसरी भिडमा चाहिँ ल हेर्नुहोस् यसरी हामी अगाडि बढिरहेका छौँ। हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। ल हेर्नुहोस् निकै नै यसरी उकालो बाटो रहेको छ। अनि तपाईँहरूलाई यसरी देखाउँछु। हामी यसरी पल्लो भित्ताबाट यसरी आउँदै आउँदै हामी यो रुटहरू हेर्दै यसरी आएका हौँ। यो हामी दृश्य देखाउँदैछु। यहाँ जुन तपाईँले त्यो ठाडो हेर्नुभएको छ, त्यो ठाडोमा पाइप चाहिँ यो तलबाट पाइप ल्याएर यसरी उकालो लगिनेछ दर्शक महानुभाव। ल हेर्नु यसरी चाहिँ अगाडि लगिनेछ। ल हेर्नुहोस् हजुरहरूलाई मैले देखाइरहेको छु। भोलिको स्पेसल रुट रहेको छ। हेर्नुहोस् यसरी हामी आयो, तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यो रुटहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्नुहोस् हामी यसरी अगाडि बढिरहेको अवस्था छ। हेर्नुहोस् यो डाँडाको भन्दा पनि पल्लो डाँडाबाट हामी रुट हेर्दै हेर्दै यहाँ आइपुगेका छौँ। हेर्नुहोस् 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 पानी यसरी झरिरहेको छ। कोका दुईको रुट हामी हेर्दै हेर्दै अगाडि जाँदैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस्, ल यो दुईको रुट हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। ल अब हामी फेरि ओह्रालो झर्दैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी ओह्रालो झर्दैछौँ। भोलिको रुट ल है यसरी अगाडि बढिरहेका छौँ। ल ल यसरी निस्किँदैछ। ल हेर्नुहोस् रुटहरू यसरी हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै निस्किँदैछौँ। ल हेर्नुहोस् भोलिको रुट।
हेर्नुहोस् यस्तो रहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, दर्शक महानुभावहरूलाई मैले रुट देखाउँदै ल्याइरहेको छु। ल यहाँसम्म ठ्याक्कै
यहाँसम्म हाम्रो 12 माला
12 त्यो टुचनदेखि होइन,
टुचनदेखि हाम्रो यहाँ 12 माला लाग्यो। 12 मालाको चाहिँ यहाँ अब यहीँ सिमाना
यो प्लास्टिक राखिदिनुहोस्।
यहाँ 12 माला
ल 12,
यहाँसम्म आयो। यहाँ चाहिँ हाम्रो 12 माला चाहिँ यो बाटोबाट आउँछ है। फेरि यो यसो गरेर यताबाट आएर चाहिँ तल हाम्रो पाइप त्यहाँबाट यसो आउँछ,
हजुर यो हजुर 12 माला चाहिँ यताबाट, ए
यताबाट यो यसो यहाँ तल अब सक्नुहुने श्रमदाताज्यूहरूले यसो निकाल्दा पनि हुन्छ, नभए यसो तलबाट यसो लाग्दा पनि हुन्छ।
हजुर ए 12 माला चाहिँ यसरी,
12 माला चाहिँ यताबाट यसो आएपछि त्यहाँ पर अघि टुचन, त्यो टुचनबाट चाहिँ राख्दै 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 यहाँ आइन्छ।
हजुर हजुर ए हो।
हामी अगाडि
ल हेर्नुहोस् भोलिको रुट यसरी रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल है यसरी जुन चाहिँ यो रुटहरू मैले देखाइरहेको छु, यो खोलाबाट यता माथि ल्याएर यता तान्ने हो दर्शक महानुभावहरू। ल अब चाहिँ
सात माला,
सात माला
सात माला यो ठाडो त्यहाँबाट सिधै आइन्छ बाटो पुरै ठुलो डाँडाबाट यसो निक्लिन्छ सात माला।
यो ठाडो, यहाँबाट उता,
सँगसँगै उता त्यो पर अघि जुन 12 माला छ, 12 मालादेखि सात माला आयो।
ए
हामी यताबाट पनि निकाल्न सकिन्छ, उताबाट पनि निकाल्न सकिन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ अब हामीले फिक्स गरिदिनु, तर हामीलाई सहजको लागि चाहिँ यता उता हजुर।
यही बाटो ल्याउनु पर्यो।
अगाडि बाटो यस्तो यस्तो खतरा खतरा छ फेरि।
भोलि कतिपयलाई त गाह्रो पर्ला त। हेर्नुहोस्, बाटोहरू यस्तो रहेकोले भोलि श्रमदान गर्नु हुने महानुभावहरूले पनि संयमता अपनाउनु पर्ने देखिन्छ। ल अगाडि हामी बढ्यौँ, उहाँले जानकारी हामीलाई दिइसक्नु भएको छ, हामी अगाडि बढिरहेका छौँ। ल हामी तपाईँहरूलाई
हजुर, हामी यहाँ त्यो पाइप राखेदेखि सिधै माथि डाँडातिर तपाईँले देखा उसोतिर हेरिसकेको, सुम्पुलीतिर हेरेर गनेर त्यहाँ आइसकेको।
ल
हामी यता कहाँ भन्नु, त्यो डाँडादेखि यतापट्टि, त्यो त्यहाँ भएको डाँडादेखि यतापट्टि छौँ। तपाईँ कता हुनुहुन्छ? त्यो कटेर यता आइसक्यौँ हामी, यता धरानपट्टि। त्यतापट्टि आइसक्यौँ नि, तर त्यति साह्रो छैन त्यहाँ। त्यताबाट आउँदाखेरि यता सखुवा देखिँदैछ नि त्यहाँ सानो सानो बोटहरू हो, त्यहीँ त्यहीँ त्यहीँ
हेर्नु दर्शक महानुभावहरू, हामी यसरी पारी अब जाँदैछौँ। यो चाहिँ टुचन हो, त्यो कोकहा खोला भाग 1 को टुचनमा पाइप तानेको छौँ, त्यो पल्लो चाहिँ भाग 2 को रहेको छ दर्शक महानुभाव।
होइन, अलिक यतै म त्यहाँ अब सुई पार्छु सुन्नु नि त्यहाँ
ल हामी ओह्रालो चढौँ है अलिकति। ल दर्शक महानुभावहरू, अब हामी यहाँबाट अगाडिको
अगाडि यहाँबाट
जम्मा यो यहाँबाट परसम्म कति हाम्रो माला भयो तपाईँको यो टुचनबाट पारी? हजुर हजुर, पल्लो टुचनबाट यहाँसम्म। ल हेर्नु दर्शक महानुभावहरू, यसरी जङ्गलहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अति सुन्दर प्रकृतिमय जङ्गल रहेको छ यो टुचन सम्मको त्यो विवरण हामी तपाईँलाई दिन लागिरहेका छौँ।
50 माला,
50 माला जम्मा।
जम्मा 50 माला पुगिसक्यो यहाँसम्म चाहिँ।
यो हाम्रो यो टुचनदेखि जुन अघि हामी आयौँ त्यहाँसम्म चाहिँ 50 माला।
हजुर हजुर,
ए दर्शक महानुभावहरू, हामी अघि सुरु जुन काउन्टिङ गरेका थियौँ र ती काउन्टिङदेखि यो टुचनसम्म आइपुग्दासम्म जम्मा 50 माला चाहिँ पाइप खपत हुने देखिएको छ दर्शक महानुभावहरू। यो जानकारी यहाँलाई हामी गराउन लागिरहेका छौँ। हामी कहाँसम्म पुग्नेछौँ?
हामी आज लगभग त्यता एक्लैतिर हुन्छ होला हामी।
साबुन फ्याक्ट्रीतिर सक्नुभएको?
हजुर
ए यहाँ चाहिँ पुर्ने काम पनि भएर रहेछ नि त।
हजुर, यहाँ पोल्ने काम पनि भएको छ।
अब हामी ओह्रालो ओ यता हो गर्दैछु। हो ऊ ल आउँ है,
एकछिन एकछिन यता नगर्ने, त्यहीँ बस्यो भने चाहिँ
त्यहीँ बस्दै गर्नु रे।
बस्दै गर्नु रे एकछिन। हो एकदम। ल अब हाम्रो फेरि ल अब कति माला हुन्छ जम्मा जम्मी हामी तपाईँलाई जानकारी दिनेछौँ। यसरी रुट रुटमा हामी घुमिरहेका छौँ। यहाँ चाहिँ फायर लाइन गर्ने बेला भएछ त। बिस्तारो हिँड्नु है, बिस्तारो बिस्तारो, लडिन्छ है भाइ। त्यो यो पानी कहाँबाट आएको यहाँ? यो चाहिँ के काटेको रहेछ? ल है, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। कतिको यो रुख कस्तो छ? ल है दर्शक महानुभावहरू, हामी फेरि अगाडि बढिरहेको अवस्था छ। ल पाइपको रुट हजुरहरूलाई हामी देखाउँदैछौँ। यसरी रुट चाहिँ देखाइरहेका छौँ। ल फेरि बाटो कता? ल हेर्नुहोस्, सोमबारको दिनको लागि हामी यसरी रुट गर्दै अगाडि बढिरहेका छौँ। ल है हो दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यस्तो हरियाली ठाउँहरू छ यहाँ। सहरभन्दा कति हो कति स्वच्छ वातावरण, शीतल चिसो, एकदम चाहिँ रमाइलो वातावरणमा हामी अगाडि बढिरहेको अवस्था छ। ल हेर्नुहोस्, ल है हामीले यसरी हजुरहरूलाई रुटको इन्फर्मेसन दिँदै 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 आइरहेको अवस्था छ।
हामी चाहिँ अब यहाँ गन्तव्यमा पुगिसक्यौँ। हाम्रो रुट चाहिँ यहाँसम्म यो चाहिँ हाम्रो अब टक्कसँगले हाम्रो 200 पिसको चाहिँ हाम्रो रुट चाहिँ यहाँसम्म थियो।
आज यहाँ अन्तिम हो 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 यहाँसम्म।
यहाँ टुचन छ, यहाँसम्म भयो। यो खोला हो हाम्रो चाहिँ। हाम्रो साबुन फ्याक्ट्री त्यहीँ हो, त्यहाँबाट हामी यसो उकालो निकालेर यसो पनि पेल्नेछौँ।
ओहो हो, अनि यता
अनि यता परबाट हामी यसो पनि तान्नेछौँ। अब जति सक्दो हामीलाई सठिक तरिकाले हाम्रो श्रमदाताजीहरूलाई धेरै जाम नहोस् भनेर हामी छ। हाम्रो बाटोहरू यहाँ रुटहरू धेरै नै छ, ठुल्ठुलो छ। त्यहाँ परबाट पनि अघि देखिहाल्नुभयो तपाईँहरूलाई, यहाँबाट पनि छ। र उतापट्टिको लागि चाहिँ त्यो साबुन फ्याक्ट्री अलिक माथि आएपछि त्यो रोडको क्विन्टरबाट हामी यता निक्लिनेछौँ।
त्यो त्यहाँबाट यहाँसम्म कति माला रुटको कोइनेटोबाट?
त्यहाँसम्म त्यहाँ रोडको त्यो रोडको कुइनेटोबाट हाम्रो लगभग 12 माला, 12 मालाले पर रोडतिर पुग्छ।
ओहो
त्यहाँदेखि उता उता फेरि हेरेको छौँ। हाम्रो साथीहरूलाई हामीले अब टिमहरूलाई अघि हामीले सल्लाह गरिसकेको छौँ, यसो यसो गर्ने, यो एकजनाले यताको गर्ने, एकजनाले उता गर्ने भनेर हामीले गरिसकेका छौँ। भने चाहिँ अब हामी तलतिरतर्फ लाग्नुपर्ने हुन्छ।
अब हामी किचनतिर सिधै ल हिँड्नुहोस्।
हजुर लाग्नु।
दर्शक महानुभावहरू, हामीले अहिलेसम्म रुट देखायौँ जो चाहिँ भोलिको अन्तिम श्रमदानको लागि चाहिँ रुट रहेको छ। ल है, हामी ओह्रालो लाग्दैछौँ। अब हामी साबुन फ्याक्ट्रीसम्मको हाम्रो यात्रा अगाडि बढ्दैछ। हेर्नुहोस् पुरा यस्तो जङ्गलहरू रहेको अवस्था। जे होस्, वन जङ्गलमा हिँड्दा छुट्टै आनन्द हुन्छ होइन?
छुट्टै आनन्द, उनीहरूको छुट्टै संसार छ, छुट्टै सुन्दरता।
हो
मान्छेको एउटा सुन्दरता हुन्छ भने उनीहरूको फाल्टै एउटा छ होइन।
हो, हामी त उता हाम्रो गाडी लिनु पो जानुपर्ने।
हजुर हामी तल अब गाडी भएकोतर्फ हाम्रो टिमहरू तल, अब टिमहरूलाई मैले बाटो यसरी हेर्नु भने हाम्रो यो बाटो पनि जान्छ। अघि हामी जहाँ बसेका थियौँ यो बाटो चाहिँ हाम्रो त्यहाँनिर यताबाट हाम्रो पाइप जाम भयो भने चाहिँ हामी यसो लगेर त्यता गरेर अनि हामी यता आउनेछौँ।
ओहो, यो भोलि हामीले अल्टरनेटिभ वेको रूपमा पनि।
हजुर हजुर, अपर्याप्त आवश्यकता परेन हामी छिराउनेछौँ, यताबाट लानुहोस् भन्ने छौँ हामी श्रमदाताज्यूहरूलाई।
हजुरहरू अग्रभागमा रहनुहुनेछ भोलि।
यो एकदम
जम्मा कतिजना हुनुहुनेछ भोलि?
हाम्रो निकै नै हुनुहुन्छ अहिले, तर फिल्डमा हिँड्ने चाहिँ हाम्रो त्यही माकुम सरको टिम हुनुहुन्छ, म पनि उहाँको टिममा माकुम सर अन्तिम, त्यही भएर अन्तिम हो, त्यही भएर हामीले चाहिँ एकदम बेस्ट गर्ने चाहिँ कोसिस गरेको छौँ र अहिलेसम्म चाहिँ हामीले बेस्ट नै गरेर आएको, त्यही पनि अझै होइन एकदम हाम्रो क्षमता होइन हाम्रो कति छ त्यो चाहिँ फुल भोलि हाम्रो लाउनेछौँ।
भोलि अन्तिम हाम्रो चाहिँ हजुर हजुर ओहो,
अहिलेसम्म हामीले लगाएर नै आइरहेको छौँ, त्योभन्दा अझै बेस्ट गर्ने चाहिँ हामी कोसिस गर्नेछौँ।
बेस्ट अफ कोका भाग 2 हुनेछ पक्कै पनि।
हजुर एकदम एकदम आशा छ हामीले सफल एकदम राम्रो तरिकाले गर्नेछौँ भोलि।
हजुर,
हाम्रो श्रमदाताज्यूहरूलाई, हाम्रो सबै हाम्रो टिमहरूलाई चाहिँ एकदम मजाले अगुवा गर्न सक्छौँ भन्ने एकदम
जस तपाईँको हिम्मत, साथ, सास, ऊर्जा पुरै।
हिम्मत एकदम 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 एकदम।
ल दर्शक महानुभावहरू, हामी अब ठ्याक्कै ओह्रालो लागिरहेका छौँ। त्यहाँ हामी अघि सुरुवात गरेका थियौँ, त्यतैतिर हामी अगाडि बढिरहेको अवस्था छ। दर्शक महानुभावहरू, हामीले अहिले भर्खरै यो काफ्रे खोलादेखि लिएर यो साबुन फ्याक्ट्री नजिकसम्म चाहिँ आज रुटहरूको पहिचान गऱ्यौँ र त्यो रुटहरूमा के कति पाइपहरू भोलि श्रमदानको दिन बिछ्याइँदैछ र के कति मालाहरू चाहिँ आवश्यक पर्ने रहेछ र रुटहरूमा जानको लागि के कस्तो र कतिवटा बाटोहरू हामीले अवलम्बन गर्नुपर्ने रहेछ भन्ने विषयमा थोरै जानकारी गराउनको लागि भोलिको हाम्रो जुन फर्स्ट फ्रन्टमा उहाँहरू खट्दै हुनुहुन्छ, उहाँ अधिराज राई हुनुहुन्छ, उहाँले मात्रै केही कुराहरू भनिदिनको लागि आग्रह गरेँ। हजुर
हाम्रो चाहिँ यो भोलि सोमबारको लागि चाहिँ हाम्रो अस्ति नै झरिसकेको थियो हाम्रो 200 पिस माला चाहिँ यहाँ 200 पिस पाइप र त्यो पाइपलाई चाहिँ हामीले जोडिसकेर चाहिँ हाम्रो 66 माला भएको छ। 66 मालाको लागि चाहिँ हामीले अहिले हाम्रो माकुम सरको टिम र म भयो हामी मिलेर चाहिँ गन्यौँ, रुटहरू हेऱ्यौँ, बाटोहरू कुन बाटोबाट लाँदाखेरि सहज हुन्छ, कति लाँदाखेरि ठिक हुन्छ भनेर। यो तपाईँले देखिराख्नुहुन्छ यो पल्लो डाँडा, त्यो पल्लो डाँडापट्टि चाहिँ हाम्रो 19 माला जान्छ।
हजुर
19 माला लगेर चाहिँ म जानेछु भने अगाडिपट्टि, र त्यसपछि आउँछ यहाँ 24 माला।
हजुर 24
24 मालामा चाहिँ हाम्रो कैलाश सर लगायत हाम्रो मकुम सर जानुहुनेछ र त्यसपछि हाम्रो साथी चाहिँ रेवनले चाहिँ यो साइडबाट लिएर चाहिँ 17 माला चाहिँ उकालो लिएर निक्लिनु हुनेछ।
हजुर हजुर यो साइड यो म हजुर ओहो
र त्यति गरिसकेपछि हामी त्यहाँबाट म त्यहाँबाट फिनिसिङ गर्दै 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 आइसकेपछि माकुम सरहरूले पनि गर्दै गर्दै अगाडि बढेपछि हामी त्यहाँबाट सिधै साबुन फ्याक्ट्रीपट्टि छिर्छौँ र साबुन फ्याक्ट्रीपट्टि त्यहाँ अघि हामीले देखाइहाल्यौँ, त्यहाँनिर फेरि उताबाट हामी निकालेर त्यहाँ राख्दै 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 हामी उता धरानतर्फ जानेछौँ।
हजुर हजुर,
र हामी चाहिँ जोस् भोलि चाहिँ एकदम राम्रो गर्ने र हाम्रो भोलि पाइपको चाहिँ लास्ट डे हो, त्यही भएर चाहिँ एकदम राम्रो गरेर सफल बनाउने चाहिँ हाम्रो एकदम
एकदम आँट भरोसा छ हजुरहरूलाई।
आँट भरोसा पुरै एकदम हुन्छ नि। भोलि चाहिँ जति सक्दो चाहिँ बेस्ट गर्ने हाम्रो सोच
कोकहा खोला भाग 2 को अन्तिम श्रमदान भोलि हुँदैछ र हजुरहरू रुटहरू पहिचान गर्दै गर्दै आउने क्रममा भोलिको रुट चाहिँ तपाईँहरूको लागि विशेष स्पेसल रहनेछ, जो कि तपाईँहरूले भोलिको रुट हेरिसकेर काम गरिसकेपछि त्यहाँ चाहिँ सबै फिनिसिङ भइसकेपछि पानी झर्र झर्नु पर्यो, हजुरहरूको उद्देश्य।
अन्तिम हजुर एकदम हो, एकदम त्यही हो।
ल हुन्छ, धन्यवाद यहाँ। र दर्शक महानुभावहरू, हामीले तपाईँलाई यो दृश्यहरू देखायौँ र यसै गरी चाहिँ हामी काभ्रे खोलाबाट प्रवेश गरेका थियौँ भने हामी साबुन फ्याक्ट्री नजिकैबाट तल झरेका थियौँ र के कति रुटहरू भोलिको लागि चाहिँ पाइप तानिने हो, सम्पूर्ण विवरणहरू उहाँले चाहिँ दिइसक्नु भएको छ र म आफै पनि उक्त रुटहरू हजुरहरूलाई देखाइसकेको छु भन्दै हजुरहरूले झारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमा आज बिदा चाहन्छु। हस् त, धन्यवाद।